अब यो चाहिँ तपाईँहरूले एकदमै यो चितवनका साथीहरूले एकदमै गर्व गर्नुपर्ने विषय। यो चाहिँ हामीले यसमा चाहिँ नेपालमै अब आफूले आफूलाई घोषणा मिलेन, हामीलाई लाग्छ हामी यो नेपालकै फर्स्ट हो लाग्छ मलाई। हामीले यसपटक पुरै आइस ब्रेक गरेका छौँ र नयाँ रेकर्ड बनाएका छौँ। राष्ट्रिय वनबाट राजस्व सङ्कलनको अवस्था चाहिँ हामीले सरकारी सम्पत्तिको बिक्रीबाट अरूमा त कम छ, 1 लाख, 2 लाख, 5 लाख, 7 लाख नियमित छ। यो वन क्षेत्रको बिक्री भन्ने जुन एउटा आइटम छ त्यसमा 26 करोड 56 लाख रुपियाँ 92,379 24 पैसा। यो हाम्रो चितवनको इतिहासमै अहिलेसम्मको सबैभन्दा धेरै वन क्षेत्रको पैसा चाहिँ हामीले के अरे वन क्षेत्र राजस्व प्राप्त गर्न सफल भएका छौँ। यो ऐतिहासिक ब्रेक हो। अब मूल्य अवधि करै 4 करोड 54 लाख 87 हजार छ। कैयौँ डिभिजन वन कार्यालयको समग्र वर्षभरिको आम्दानी 2-3 करोड हुनु परेमा हामीले यसपटक 31 करोड 55 लाख 91 हजार रुपियाँ। मैले 2-3 दिन अगाडि गोर्खापत्रमा अनलाइनमा कपिल वस्तुको डेटा हेरेको थिएँ। कपिल वस्तुको डाटा त्यति धेरै राष्ट्रिय वन भए पनि 25 करोड त्यहाँहरूको चाहिँ वन क्षेत्र 30 करोडको हाराहारी छ भने हामीले यसपालि 31 करोड 55 लाख रुपियाँ चाहिँ समग्रमा यो चाहिँ हामीले उत्पादन गर्न आम्दानी गर्न सफल भएका छौँ। एउटा चाहिँ हामीले काठ दाउराको बिक्रीमा मेहनत गऱ्यौँ। अर्को चाहिँ हाम्रो यसपटक प्रतिस्पर्धा रेटमा पनि हामीले विगतका दिनहरूभन्दा धेरै राम्रो शानदार मूल्य प्राप्त गर्न सफल हौँ। त्यसले पनि अलिकति छ। एउटा हामीले प्र्याक्टिसै गऱ्यौँ। अब यहाँ काठ व्यवसाय सङ्घका साथीहरूसँग हाम्रो अघिल्लोपल्ट छलफल भएको थियो। हामीले के कमिट गरेका थियौँ डिभिजन वन कार्यालयबाट भने राष्ट्रिय वनबाट प्लट क्लियर भएको एक हप्ताभित्र हामी कुनै पनि हालतमा लिलाममा चढाउँछौँ। नयाँ काठ फ्रेस काठ गर्ने पैसा तुलनात्मक राम्रो रेट आउँछ। जति धेरै पुरानो काठको पैसा घट्दै जाने हो भनेपछि हामीले यसपटक हामीले भनेअनुसार चाँडै पनि हामीले चढाउन सफल पनि भयो, त्यो राम्रो पनि भएको छ। त्यस हिसाबले यो विषय चाहिँ अब अर्को साल यो ब्रेक हुन्छ हुन्न मलाई थाहा छैन। अब हामी नै बसे पनि यो आर्थिक वर्षमा के हुन्छ म भन्न सक्दिनँ, तर यो एउटा ऐतिहासिक रूपमा चाहिँ हाम्रो एउटा उपलब्धि प्राप्त भएको छ। यो विषयलाई हामी अलिकति मिहिनेत गर्नेछौँ। अब मुद्दा सम्बन्धी पनि हामी फर्चेटमा एकदमै धेरै अब मिहिनेत गरेका छौँ। हाम्रो 121वटा मुद्दा अघिल्लो वर्षसम्म थियो। अब मुद्दा फर्चेट 116 भइसकेका छ। अब हामी मुद्दा चाहिँ 65वटा हामीसँग बाँकी छ। हामीले यसमा प्राथमिकरण गर्दाखेरि तारिक गुज्रेका अङ्ग पुगेको तर तारिक गुज्रेकोलाई हामीले टुङ्गाइरहेका छौँ। त्यसमध्ये नियमित रूपमा तारिक भएकालाई अब अन्यत्र त हामीले मुद्दा टुङ्गेको 3 महिनाभित्रै टुङ्गाउने परम्परा थियो। अब 3 देखि 4 महिनाभित्रै तेस्रो तारिकपछि हामीले पेसमा चढाइदिन्थ्यौँ। अब यहाँ मुद्दाको प्रेसर, मुद्दाको जटिलता पनि कयौँ हतियार सम्बन्धी, कयौँ वन्यजन्तु सम्बन्धी, काठका प्रकृतिका 10 जना, 12 जना, 15 जना मान्छेको नाम जोडिएको हुनाले अब हामीले त्यत्तिकै गर्न नसकिने, अङ्ग पुर्याउँदा पुर्याउँदै बोलाउँदा बोलाउँदै अलिकति ढिलो भएको छ। तर हामीले हाम्रो आशय चाहिँ यो आर्थिक वर्षको अन्तिमसम्ममा हामी डिभिजन वन कार्यालय चितवनलाई चाहिँ मुद्दा सम्बन्धी मिल गराउन पाए हुन्थ्यो भन्ने छ। अब मुद्दा व्यवहार चाहिँ साधारण 267वटा साइकल हामीले लिलाम गरिसकेका छौँ। हामीले तपाईँलाई यो कुरा जानकारी पनि गराएका छौँ। अब फोटो पनि आउँछ। 59वटा प्रक्रियामा रहेको छ, मोटरसाइकल प्रक्रियामा छ, बस ट्रक चाहिँ प्रक्रियामा रहेको छ। यो चाहिँ तपाईँको छुट्टै स्लाइडमा छ। अब डिभिजन वन कार्यालयबाट 116 मुद्दा फर्चेट राम्रो आम्दानी भएको छ भने यहाँ तपाईँको भरोसा छ। अब वन्यजन्तु उद्धारका विषयमा अब मैले यहाँ सानातिना चितल शीतलका रतुवा अब हामीले उसको त राख्नै छोड्यो। यो यति धेरै सबभन्दा बढी अजिङ्गर त अब यो 45 देखि 50 60 70 आफू आए दिनमा एउटा दुइटा एउटा दुइटा हामीले गरेका छौँ। सानातिना फिल्डबाट गरेकोलाई हामीले रेकर्ड राख्न छोड्यो। अब चितवनमा चाहिँ अजिङ्गरको सबभन्दा धेरै हामीले गर्नु पऱ्यो अजिङ्गरको हो। अजिङ्गरको बारेमा मैले धेरै बोल्नु परेन।